नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ नेपालको आर्थिक अवस्थाबाट चाहिँ सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू चाहिँ यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। आजको हाम्रो फर्स्ट प्रश्नमा रहेको छ, नेपालमा गरिब परिचय पत्र वितरण सुरु चाहिँ कहिलेदेखि गरिएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2075 असाढ 29, विक्रमसम्म 2075 मक्सिर 3, विक्रमसम्म 2075 असाढ 20, विक्रमसम्म 2075 मक्सिर कति 10 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा गरिब परिचय पत्र वितरण चाहिँ सुरु कहिलेदेखि गरिएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, विक्रमसम्म 2075 असाढ 29 गतेदेखि चाहिँ सुरु गरेको है त। नेपालमा गरिब परिचय पत्र वितरण सुरु चाहिँ कहिलेदेखि गरिएको त? विक्रमसम्म 2075 असाढ कति 29 गतेदेखि गरिएको हो भने त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, तपाईँको चाहिँ नेपालमा गरिब परिचय पत्रको वितरण चाहिँ तपाईँको चाहिँ कुन गाउँपालिकाबाट चाहिँ सुरु भएको त? कुन गाउँपालिका भन्दाखेरि चाहिँ कपिलवस्तु मायादेवी गाउँपालिका है त। कुन गाउँपालिकादेखि चाहिँ सुरु भएको त? तपाईँको चाहिँ कपिलवस्तु मायादेवी है त। कपिलवस्तु मायादेवी है त। कपिलवस्तु के त मायादेवी गाउँपालिकादेखि चाहिँ सुरु भएको है त। तपाईँको चाहिँ के त नेपालमा गरिब परिचय पत्र वितरणको सुरु चाहिँ कुन गाउँपालिकादेखि चाहिँ भएको त? कपिलवस्तु मायादेवी गाउँपालिकादेखि चाहिँ सुरु भएको भने त्यसै गरी अर्को मिति चाहिँ तपाईँले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, तपाईँको चाहिँ विक्रमसम्म 2075 मक्सिर 3 भनेको चाहिँ यो भनेको तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र वितरण सुरु गरेको मिति है त। के त साथीहरू? राष्ट्रिय परिचय पत्र है त। तपाईँको के त राष्ट्रिय परिचय पत्र के त राष्ट्रिय के त परिचय पत्र के त वितरण सुरु चाहिँ कहिलेदेखि गरिएको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2075 मक्सिर कति 3 गतेदेखि गरिएको भने त्यसै गरी तपाईँको चाहिँ यहाँनिर चाहिँ अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ कुन जिल्लादेखि सुरु भएको त? तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र वितरण चाहिँ कुन जिल्लादेखि सुरु गरेको त? कुन जिल्ला भन्दाखेरि पाँचथर जिल्लादेखि है त। पाँचथर के त पाँचथर जिल्लादेखि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र वितरण चाहिँ सुरु गरेको है त। त्यसै गरी अर्को कुरा चाहिँ एउटा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि साथीहरू, कृषक परिचय पत्र वितरण चाहिँ तपाईँको चाहिँ बागलुङबाट है त, बागलुङ जिल्लाबाट चाहिँ सुरु भएको है त। यो भनेको तपाईँको चाहिँ के त कृषक परिचय पत्र है त। कृषक के त परिचय पत्र वितरण है त। कृषक के त परिचय पत्र वितरण चाहिँ कुन जिल्लाबाट चाहिँ सुरु भएको त? बागलुङ जिल्लाबाट चाहिँ सुरु भएको है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालमा गरिब परिचय पत्र वितरण सुरु चाहिँ कहिलेदेखि गरिएको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2075 असाढ 29 गतेदेखि चाहिँ सुरु गरिएको हो भने त्यसै गरी कुन गाउँपालिकाबाट त? कुन गाउँपालिका भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कपिलवस्तु मायादेवी गाउँपालिकादेखि चाहिँ तपाईँको चाहिँ गरिब परिचय पत्र वितरण चाहिँ सुरु भएको हो भने त्यसै गरी राष्ट्रिय परिचय वितरण चाहिँ तपाईँको चाहिँ कहिलेदेखि वितरण सुरु गरिएको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2075 मक्सिर 3 गतेदेखि चाहिँ सुरु गरिएको भने त्यसै गरी कुन जिल्लाबाट त? जिल्ला भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पाँचथर जिल्लाबाट चाहिँ पाँचथर जिल्लाबाट के गरेको त सुरु गरेको भने त्यसै गरी अर्को कुरा भनेको एउटा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि कृषक परिचय पत्र वितरण चाहिँ तपाईँको चाहिँ बागलुङ जिल्लादेखि चाहिँ सुरु गरेको है त। बागलुङ जिल्लाबाट चाहिँ तपाईँको चाहिँ सुरु गरेको है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको सबैभन्दा खतरनाक विमानस्थल चाहिँ कुन हो त? अप्सनमा रहेका छन् जिरी, लुक्ला, विराटनगर, स्याङबचे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको सबैभन्दा खतरनाक विमानस्थल चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सोलुखुम्बु जिल्लामा रहेको लुक्ला विमानस्थल है त। कहाँ रहेको छ त यो? सोलुखुम्बु है त। सोलुखुम्बु जिल्लामा रहेको लुक्ला विमानस्थल है त। नेपालको सबैभन्दा खतरनाक विमानस्थल भनेको चाहिँ कुन हो त? तपाईँको चाहिँ सोलुखुम्बु जिल्लामा रहेको लुक्ला विमानस्थल हो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, यो दोलखामा रहेको चाहिँ जिरी विमानस्थल है त। कहाँ रहेको छ त्यो? दोलखा जिल्लामा रहेको जिरी विमानस्थल भनेको चाहिँ साँगुरो स्थानको विमानस्थल है त। यो भनेको तपाईँको चाहिँ के रहेछ त? साँगुरो है त। साँगुरो स्थानको चाहिँ विमानस्थल चाहिँ कुन हो त? साँगुरो स्थानको विमानस्थल भनेको चाहिँ तपाईँको चाहिँ जिरी विमानस्थल है त। दोलखा जिल्लामा रहेको जिरी विमानस्थल है त। त्यसै गरी यो विराटनगर विमानस्थल भनेको तपाईँको चाहिँ मोरङमा रहेको छ, मोरङ जिल्लामा रहेको छ। त्यसै गरी यो भनेको तपाईँको चाहिँ होचो है त, होचो स्थानको विमानस्थल।
होचो स्थानको चाहिँ विमानस्थल चाहिँ कुन हो त साथीहरू? कुन हो भन्दाखेरि चाहिँ मोरङमा रहेको विराटनगर विमानस्थल हो भने त्यसै गरी स्याङबोचे भनेको चाहिँ तपाईँको चाहिँ यो पनि तपाईँको चाहिँ सोलुखुम्बुमा रहेको छ है त। सोलुखुम्बुमा रहेको तपाईँको चाहिँ स्याङबोचे विमानस्थल भनेको चाहिँ नेपालको के त अग्लो विमानस्थल है त। नेपालको के त अग्लो स्थानको चाहिँ विमानस्थल है त। अग्लो स्थानको के त विमानस्थल हो, जसको उचाइ भनेको चाहिँ कति रहेको छ त? यो पनि बुझिराखौँ है त। 3000 कति 700 कति 48 है त। 3700 कति 48 मिटर चाहिँ के त यसको चाहिँ उचाइ रहेको छ है त साथीहरू। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालको सबैभन्दा खतरनाक विमानस्थल चाहिँ कुन हो त? कुन हो भन्दाखेरि सोलुखुम्बु जिल्लामा रहेको लुक्ला विमानस्थल हो भने त्यसै गरी साँगुरो स्थानको विमानस्थल भनेको चाहिँ दोलखा जिल्लामा रहेको जिरे विमानस्थल हो भने त्यसै गरी तपाईँको चाहिँ होचो स्थानको विमानस्थल भनेको चाहिँ मोरङमा रहेको विराटनगर विमानस्थल र त्यसै गरी तपाईँको चाहिँ नेपालको अग्लो स्थानको विमानस्थल भनेको चाहिँ सोलुखुम्बु जिल्लामा रहेको स्याङबोचे विमानस्थल हो, जसको उचाइ भनेको चाहिँ कति रहेको छ त? 3000 कति 700 कति त 48 है त। 3700 कति 48 मिटर चाहिँ के त यसको चाहिँ उचाइ रहेको छ है त साथीहरू। ल प्रश्न नम्बर 3 मा रहेको छ काठमाडौँ उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी विद्यालय चाहिँ कुन हो त? अप्सनमा रहेका छन् ठाकुरराम कलेज, चन्द्र मिडिल, आदर्श मावि, काठमाडौँ विश्वविद्यालय गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। काठमाडौँ उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी विद्यालय चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ option number B, Chandra middle है त साथीहरू। यो भनेको तपाईँको चाहिँ सिरामा रहेको छ है त। कहाँ रहेको छ त? सिरामा रहेको चन्द्र मिडिल है त। काठमाडौँ उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी विद्यालय भनेको चाहिँ कुन हो त? तपाईँको चाहिँ सिरामा रहेको चन्द्र मिडिल हो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू उपत्यका बाहिरको पहिलो कलेज भन्यो है त। के रहेछ त? उपत्यका बाहिरको पहिलो कलेज है त। उपत्यका बाहिरको चाहिँ पहिलो कलेज, उपत्यका बाहिरको के त पहिलो कलेज भनेको चाहिँ कुन हो त? पहिलो कलेज भनेको तपाईँको चाहिँ ठाकुरराम कलेज है त साथीहरू। उपत्यका बाहिरको पहिलो कलेज भनेको चाहिँ ठाकुरराम कलेज हो। यो भनेको तपाईँको चाहिँ वीरगन्जमा रहेको छ है त। कहाँ रहेको छ त? वीरगन्जमा चाहिँ रहेको छ है त। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि उपत्यका बाहिरको पहिलो विद्यालय है त। के रहेछ त? उपत्यका बाहिरको के त पहिलो विद्यालय है त। उपत्यका बाहिरको के त पहिलो विद्यालय चाहिँ कुन हो त? पहिलो विद्यालय भनेको चाहिँ आदर्श मावि चाहिँ हो है त। यो भनेको तपाईँको चाहिँ विराटनगरमा रहेको छ है त। कहाँ रहेको छ त साथीहरू? विराटनगरमा रहेको छ है त। यो आदर्श मावि भनेको चाहिँ विराटनगरमा रहेको छ। तपाईँको चाहिँ यो भनेको चाहिँ उपत्यका बाहिरको पहिलो विद्यालय हो भने त्यसै गरी काठमाडौँ विश्वविद्यालय भनेको तपाईँको चाहिँ पहिलो प्राविधिक विश्वविद्यालय है त। पहिलो के त प्राविधिक विश्वविद्यालय है त। विश्व के त विद्यालय है त। के रहेछ त? पहिलो प्राविधिक विश्वविद्यालय चाहिँ कुन हो त? काठमाडौँ विश्वविद्यालय है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। काठमाडौँ उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी विद्यालय चाहिँ कुन हो त साथीहरू? कुन हो भन्दाखेरि चाहिँ चन्द्र मिडिल हो, सिरामा रहेको छ यो। यसमा चाहिँ तपाईँले चाहिँ झुक्किनु भएन, सिरामा रहेको चाहिँ चन्द्र मिडिल हो भने त्यसै गरी उपत्यका बाहिरको पहिलो कलेज भनेको चाहिँ ठाकुरराम कलेज हो। यो भनेको तपाईँको चाहिँ वीरगन्जमा रहेको छ भने त्यसै गरी उपत्यका बाहिरको पहिलो विद्यालय भनेको चाहिँ आदर्श मावि हो। यो भनेको तपाईँको चाहिँ विराटनगरमा रहेको छ भने त्यसै गरी पहिलो प्राविधिक विश्वविद्यालय भनेको चाहिँ काठमाडौँ विश्वविद्यालय है त। ल प्रश्न नम्बर 4 मा रहेको छ राष्ट्रिय शिक्षा पद्धति 2028 सर्वप्रथम कतिवटा जिल्लामा चाहिँ लागू गरेको थियो त? अप्सनमा रहेका छन् एकवटा, दुईवटा, तीनवटा, चारवटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय शिक्षा पद्धति 2028 सर्वप्रथम चाहिँ कतिवटा जिल्लामा चाहिँ लागू गरेको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, दुईवटा जिल्लामा चाहिँ लागू गरेको थियो है त। राष्ट्रिय शिक्षा पद्धति 2028 सर्वप्रथम कतिवटा जिल्लामा लागू गरेको थियो त? दुईवटा जिल्लामा चाहिँ लागू गरेको थियो। ती दुईवटा जिल्ला भनेका चाहिँ कुन कुन हुन् त? एउटा भनेको चाहिँ चितवन, एउटा भनेको चाहिँ कुन हो त साथीहरू? चितवन, र अर्को भनेको चाहिँ तपाईँको चाहिँ कास्की है त। चितवन र कास्की हुन् है त ती दुईटा जिल्ला भनेका। त्यसै गरी अर्को कुरा भनेको तपाईँले चाहिँ के बुझ्नु पर्यो त? राष्ट्रिय शिक्षा पद्धति 2028 चाहिँ तपाईँको चाहिँ घोषणा चाहिँ कहिले भएको थियो त? यो पनि कहिले चाहिँ सोधिन सक्छ है त, यो पनि बुझिराखौँ। घोषणा भनेको तपाईँको चाहिँ 2028 वैशाख कति गते त? वैशाख कति गते? वैशाख 3 गते चाहिँ घोषणा भएको थियो है त। राष्ट्रिय शिक्षा पद्धति 2028 चाहिँ तपाईँको चाहिँ घोषणा कहिले भएको थियो त? 2000 कति 2028 2000 कति 28 वैशाख 3 गते चाहिँ घोषणा भएको थियो है त। ल प्रश्न नम्बर 5 मा रहेको छ सर्वप्रथम एसएमएस मोबाइल बैंकिङ सेवाको सुरुवात गर्ने बैंक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Kumari bank, Laxmi bank, Himalayan bank, Kamana Vikas bank गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सर्वप्रथम एसएमएस मोबाइल बैंकिङ सेवाको सुरुवात गर्ने बैंक भनेको चाहिँ कुन हो त?
यसको सही एन्सर हुन्छ option number B Lakshmi bank है त साथीहरू। सर्वप्रथम एसएमएस मोबाइल बैंकिङ सेवाको सुरुवात गर्ने बैंक भनेको चाहिँ कुन हो त? लक्ष्मी बैंक हो भने त्यसै गरी यो कुमारी बैंक भनेको तपाईँको चाहिँ इन्टरनेट बैंकिङ है त। इन्टरनेट बैंकिङ सेवाको सुरुवात गर्ने बैंक भनेको चाहिँ कुन हो त? इन्टरनेट के त बैंकिङ है त। इन्टरनेट बैंकिङ सेवाको सुरुवात गर्ने बैंक भनेको चाहिँ कुमारी बैंक हो भने त्यसै गरी हिमालयन बैंक भनेको तपाईँको चाहिँ क्रेडिट कार्ड प्रचलनमा ल्याउने है त। क्रेडिट कार्ड के त? क्रेडिट कार्ड के त प्रचलनमा ल्याउने बैंक भनेको चाहिँ हिमालयन बैंक हो भने त्यसै गरी कामना विकास बैंक भनेको चाहिँ तपाईँको चाहिँ क्रेडिट कार्ड चाहिँ जारी गर्ने है त। यो भनेको तपाईँको के त क्रेडिट कार्ड है त। क्रेडिट के त क्रेडिट कार्ड चाहिँ के त जारी गर्ने के त पहिलो विकास बैंक भनेको चाहिँ कुन हो त? कामना विकास बैंक हो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। सर्वप्रथम एसएमएस मोबाइल बैंकिङ सेवाको सुरुवात गर्ने बैंक भनेको चाहिँ कुन हो त? कुन बैंक हो भन्दाखेरि लक्ष्मी बैंक हो भने त्यसै गरी इन्टरनेट बैंकिङ सेवाको सुरुवात गर्ने भनेको चाहिँ कुमारी बैंक हो भने र त्यसै गरी तपाईँको चाहिँ क्रेडिट कार्ड प्रचलनमा ल्याउने बैंक भनेको चाहिँ हिमालयन बैंक हो भने र त्यसै गरी क्रेडिट कार्ड चाहिँ जारी गर्ने पहिलो विकास बैंक भनेको चाहिँ कुन हो त? कामना विकास बैंक हो है त। ल प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल सरकारले आफ्नै लगानीमा निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सुन्दरी जल, खिम्ती, थामे, फर्पिङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल सरकारले आफ्नै लगानीमा निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए सुन्दरी जल जलविद्युत आयोजना है त। तपाईँको चाहिँ नेपाल सरकारले आफ्नै लगानीमा निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना भनेको चाहिँ कुन हो त? सुन्दरी जल जलविद्युत आयोजना हो भने तपाईँको चाहिँ यसको क्षमता भनेको चाहिँ कति रहेको छ त? यसको क्षमता भनेको चाहिँ 640 मेगावाट रहेको छ है त। सरी 640 मेगावाट भन्छु, 640 के त किलोवाट है त। 640 किलोवाट भनेको चाहिँ यसको चाहिँ क्षमता रहेको छ भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालमा निजी क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ निर्माण सम्पन्न गरिएको पहिलो जलविद्युत आयोजना भनेको चाहिँ खिम्ती है त। के रहेछ त? नेपालमा निजी क्षेत्रबाट निर्माण सम्पन्न गरिएको पहिलो जलविद्युत आयोजना भनेको चाहिँ खिम्ती जलविद्युत आयोजना, जसको क्षमता भनेको चाहिँ कति रहेको छ त? 60 मेगावाट रहेको छ है त। जसको क्षमता भनेको चाहिँ कति रहेको छ त? 60 मेगावाट रहेको छ भने त्यसै गरी तपाईँको चाहिँ थामे जलविद्युत आयोजना भनेको चाहिँ विश्वको सबैभन्दा बढी उचाइमा रहेको चाहिँ जलविद्युत आयोजना है त। के रहेछ त? थामे भनेको तपाईँको चाहिँ विश्वको सबैभन्दा बढी उचाइमा रहेको जलविद्युत आयोजना, जसको क्षमता भनेको चाहिँ कति रहेको छ त? 600 किलोवाट रहेको छ है त। 600 किलोवाट चाहिँ के त यसको चाहिँ क्षमता रहेको छ भने त्यसै गरी फर्पिङ भनेको चाहिँ तपाईँको चाहिँ के रहेछ त? नेपालको पहिलो जलविद्युत आयोजना है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपाल सरकारले आफ्नै लगानीमा निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सुन्दरी जल जलविद्युत आयोजना हो, जसको क्षमता भनेको चाहिँ 640 किलोवाट रहेको छ भने त्यसै गरी नेपालमा निजी क्षेत्रबाट निर्माण सम्पन्न गरिएको पहिलो जलविद्युत आयोजना भनेको चाहिँ खिम्ती जलविद्युत आयोजना, जसको क्षमता भनेको चाहिँ 60 मेगावाट रहेको छ भने त्यसै गरी विश्वको सबैभन्दा बढी उचाइमा रहेको जलविद्युत आयोजना भनेको चाहिँ थामे जलविद्युत आयोजना हो र यसको क्षमता भनेको चाहिँ 600 किलोवाट रहेको छ भने त्यसै गरी नेपालको पहिलो जलविद्युत आयोजना भनेको चाहिँ कुन हो त? फर्पिङ जलविद्युत आयोजना है त। ल नम्बर 7 मा रहेको छ, विद्युतीकरण तथ्याङ्क 2081 अनुसार सबैभन्दा बढी 100% विद्युतीकरण भएको प्रदेश भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कर्णाली प्रदेश, गण्डकी प्रदेश, मध्य प्रदेश, लुम्बिनी प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विद्युतीकरण तथ्याङ्क 2081 अनुसार चाहिँ सबैभन्दा बढी 100% 100% चाहिँ तपाईँको चाहिँ विद्युतीकरण भएको प्रदेश भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, मध्य प्रदेश है त साथीहरू। तपाईँको चाहिँ विद्युतीकरण तथ्याङ्क 2081 अनुसार चाहिँ सबैभन्दा बढी 100% विद्युतीकरण भएको प्रदेश भनेको चाहिँ कुन हो त? मध्य प्रदेश हो भने त्यसै गरी तपाईँको चाहिँ कम भनेको चाहिँ कुन हो त? तपाईँको चाहिँ कम भनेको चाहिँ कर्णाली प्रदेश है त साथीहरू। तपाईँको चाहिँ सबैभन्दा कम के त विद्युतीकरण भएको प्रदेश भनेको चाहिँ कर्णाली प्रदेश हो, जसमा चाहिँ तपाईँको चाहिँ प्रतिशतमा भनेको चाहिँ कति रहेको छ त? 74 पोइन्ट कति 38% रहेको छ है त। 74 पोइन्ट कति 38% चाहिँ रहेको छ है त। ल त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको पहिलो खुल्ला दिशामुक्त जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कास्की, कैलाली, भोजपुर, भक्तपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको पहिलो खुल्ला दिशामुक्त जिल्ला भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए कास्की जिल्ला है त साथीहरू। नेपालको पहिलो खुल्ला दिशामुक्त जिल्ला भनेको चाहिँ कुन हो त? कास्की जिल्ला हो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, स्वास्थ्य बिमा लागू गर्ने पहिलो नेपाली जिल्ला भनेको चाहिँ कैलाली है त। के रहेछ त? स्वास्थ्य बिमा है त। स्वास्थ्य बिमा चाहिँ लागू गर्ने है त। स्वास्थ्य बिमा चाहिँ लागू गर्ने पहिलो नेपाली जिल्ला भनेको चाहिँ कुन हो त? कैलाली हो भने त्यसै गरी तपाईँको चाहिँ यो भोजपुर भनेको चाहिँ के रहेछ त? नेपालमा खुल्ला दिशामुक्त तपाईँको चाहिँ नेपालमा चाहिँ खुल्ला दिशामुक्त चाहिँ घोषणा भएको अन्तिम जिल्ला है त। अन्तिम जिल्ला अन्तिम जिल्ला है त। नेपालमा के त खुल्ला दिशामुक्त चाहिँ घोषणा भएको अन्तिम जिल्ला भनेको चाहिँ भोजपुर हो। त्यसै गरी कहिले चाहिँ घोषणा भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 2076 असोज कति गते त 4 गते चाहिँ घोषणा भएको थियो त। असोज कति 4 गते चाहिँ घोषणा भएको थियो त। त्यसै गरी एउटा अर्को कुरा चाहिँ तपाईँले यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि साथीहरू, नेपालको पहिलो खुल्ला दिशामुक्त अञ्चल भनेको चाहिँ धौलागिरी हो है त। यो पनि तपाईँलाई चाहिँ कहिलेकाहीँ सोधिदिन सक्छ है त। अञ्चल भनेको चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ धौलागिरी अञ्चल है त। नेपालको पहिलो खुल्ला दिशामुक्त अञ्चल भनेको चाहिँ कुन हो त? धौलागिरी अञ्चल है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालको पहिलो खुल्ला दिशामुक्त जिल्ला भनेको चाहिँ कुन हो त? कास्की हो भने त्यसै गरी तपाईँको चाहिँ स्वास्थ्य बिमा लागू गर्ने पहिलो नेपाली जिल्ला भनेको चाहिँ कैलाली हो भने त्यसै गरी नेपालमा खुल्ला दिशामुक्त घोषणा भएको अन्तिम जिल्ला भनेको चाहिँ भोजपुर हो। त्यसै गरी कहिले घोषणा भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 2076 असोज कति 4 गते चाहिँ घोषणा भएको थियो भने त्यसै गरी तपाईँको चाहिँ नेपालको पहिलो खुल्ला दिशामुक्त अञ्चल भनेको चाहिँ कुन हो त? धौलागिरी अञ्चल है त। ल यसमा चाहिँ तपाईँले चाहिँ क्लियर हुनु पर्यो है त, धौलागिरी अञ्चल है त। ल प्रश्न नम्बर 9 मा रहेको छ, कोभिड-19 का कारण नेपालमा पहिलो मृत्यु कहिले भएको थियो त? अप्सनमा रहेका छन् 2077 माघ 10 गते, 2076 चैत्र 11 गते, 2077 जेठ 1 गते, 2077 जेठ 5 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कोभिड-19 का कारण चाहिँ नेपालमा पहिलो मृत्यु कहिले भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त साथीहरू, 2077 जेठ 1 गते चाहिँ मृत्यु भएको थियो है त। त्यसै गरी कसको मृत्यु भएको थियो त? तपाईँको चाहिँ कसको भन्दाखेरि चाहिँ सावित्री चालिसेको है त। सावित्री के त चालिसेको चाहिँ तपाईँको चाहिँ के भएको थियो त? कोभिड-19 का कारण चाहिँ नेपालमा चाहिँ पहिलो मृत्यु भएको थियो है त साथीहरू। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, 2076 माघ 10 गते भनेको तपाईँको चाहिँ कोभिड-19 चाहिँ नेपालमा चाहिँ देखा परेको मिति है त। कोभिड-19 चाहिँ नेपालमा चाहिँ कहिले देखा पर्यो त? कहिले देखा पर्यो त? कहिले भन्दाखेरि चाहिँ 2077 माघ कति 10 गते चाहिँ देखा परेको थियो भने त्यसै गरी 2076 चैत्र 11 गते भनेको चाहिँ नेपालमा चाहिँ देशभर के त लकडाउन है त। नेपालमा देशभर के त लकडाउन चाहिँ कहिले भएको थियो त? लकडाउन चाहिँ कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 2076 चैत्र कति 11 गते चाहिँ लकडाउन भएको थियो है त। ल यसरी चाहिँ यो बुझ्नु पर्यो है त साथीहरू। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। कोभिड-19 का कारण चाहिँ नेपालमा पहिलो मृत्यु कहिले भएको थियो? कहिले भन्दाखेरि चाहिँ साथीहरू 2077 जेठ 1 गते भएको थियो। त्यसै गरी कसको मृत्यु भएको थियो त? कसको भन्दाखेरि सावित्री चालिसेको चाहिँ मृत्यु भएको थियो भने त्यसै गरी 2077 माघ 10 गते भनेको चाहिँ तपाईँको चाहिँ कोभिड-19 चाहिँ नेपालमा देखा परेको मिति हो भने त्यसै गरी 2076 चैत्र 11 गते भनेको चाहिँ नेपालमा चाहिँ देशभर के त लकडाउन चाहिँ भएको थियो है त। ल प्रश्न नम्बर 10 मा रहेको छ, पूर्व प्राथमिक शिक्षाको प्रारम्भ निजामती कर्मचारी र शिक्षकको चाहिँ तलब वृद्धि गर्ने राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् मोहन शमशेर, वीर शमशेर, पदम शमशेर, जङ्गबहादुर राणा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पूर्व प्राथमिक शिक्षाको प्रारम्भ निजामती कर्मचारी र शिक्षकको तलब वृद्धि गर्ने राजा भनेका चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए मोहन शमशेर है त। पूर्व प्राथमिक शिक्षाको प्रारम्भ निजामती कर्मचारी र शिक्षकको तलब वृद्धि गर्ने राजा भनेका चाहिँ को हुन् त? मोहन शमशेर हुन् भने त्यसै गरी तपाईँको चाहिँ वीर शमशेर भनेका चाहिँ के त? नेपालमा महिला शिक्षाको सुरुवात गर्ने है त। नेपालमा के त महिला शिक्षाको सुरुवात गर्ने, नेपालमा के त महिला शिक्षाको सुरुवात गर्ने राजा भनेका चाहिँ को हुन् त? वीर शमशेर हुन् भने त्यसै गरी पदम शमशेर भनेका चाहिँ को त? पदम शमशेर भनेका तपाईँको चाहिँ महिला शिक्षाको चाहिँ व्यवस्थित सुरुवात गर्ने है त। व्यवस्थित के त सुरुवात गर्ने है त। महिला शिक्षाको चाहिँ के त व्यवस्थित के त सुरुवात गर्ने राजा भनेका चाहिँ पदम शमशेर हुन् भने त्यसै गरी जङ्गबहादुर राणा भनेका चाहिँ अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने है त। अङ्ग्रेजी के त अङ्ग्रेजी शिक्षाको चाहिँ सुरुवात गर्ने भनेका चाहिँ को त? जङ्गबहादुर राणा हुन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। पूर्व प्राथमिक शिक्षाको प्रारम्भ निजामती कर्मचारी र शिक्षकको तलब वृद्धि गर्ने राजा चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ मोहन शमशेर हुन् भने त्यसै गरी नेपालमा चाहिँ महिला शिक्षाको सुरुवात गर्ने भनेका चाहिँ वीर शमशेर हुन् भने त्यसै गरी महिला शिक्षाको व्यवस्थित सुरुवात गर्ने भनेका चाहिँ फेरि को हुन् त? पदम शमशेर हुन् भने त्यसै गरी अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने भनेका चाहिँ को हुन् त? जङ्गबहादुर राणा हुन् है त। ल यसरी चाहिँ यो प्रश्न पनि क्लियर हुनु पर्यो है त। प्रश्न नम्बर 11 मा रहेको छ, विश्व स्वास्थ्य दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् 24 जनवरी, 5 अक्टोबर, 8 सेप्टेम्बर, 7 अप्रेल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व स्वास्थ्य दिवस चाहिँ कहिले मनाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी 7 अप्रेलमा मनाइन्छ है त साथीहरू। तपाईँको चाहिँ विश्व के त स्वास्थ्य दिवस चाहिँ कहिले मनाइन्छ त? 7 अप्रेलमा मनाइन्छ भने त्यसै गरी 24 जनवरीमा चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइन्छ है त। अन्तर्राष्ट्रिय शिक्षा दिवस है त, अन्तर्राष्ट्रिय है त। अन्तर्राष्ट्रिय शिक्षा दिवस चाहिँ तपाईँको चाहिँ कहिले मनाइन्छ त? 24 जनवरीमा मनाइन्छ भने त्यसै गरी 5 अक्टोबरमा चाहिँ तपाईँको चाहिँ विश्व के त शिक्षक दिवस मनाइन्छ है त। विश्व के त शिक्षक दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले मनाइन्छ भनेपछि 5 अक्टोबरमा मनाइन्छ भने त्यसै गरी 8 सेप्टेम्बरमा चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ है त।
अन्तर्राष्ट्रिय के त साक्षरता दिवस चाहिँ तपाईँको चाहिँ कहिले मनाइन्छ त? 8 सेप्टेम्बरमा चाहिँ मनाइन्छ है त। के रहेछ त साथीहरू, फेरि एकचोटि सुन्नुहोस् है त। विश्व स्वास्थ्य दिवस चाहिँ कहिले मनाइन्छ त? तपाईँको चाहिँ विश्व स्वास्थ्य दिवस भनेको चाहिँ 7 अप्रेलमा चाहिँ मनाइन्छ भने त्यसै गरी 24 जनवरीमा चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय शिक्षा दिवस, त्यसै गरी 5 अक्टोबरमा चाहिँ तपाईँको चाहिँ विश्व शिक्षक दिवस मनाइन्छ भने त्यसै गरी 8 सेप्टेम्बरमा चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ मनाइन्छ है त। ल, प्रश्न नम्बर 12 मा रहेको छ, राज्यका तर्फबाट चाहिँ छात्रवृत्ति दिने प्रथाको सुरुवात कसले गर्यो त? अप्सनमा रहेका छन् पृथ्वीनारायण शाह, मिस्टर केनिङ, रुद्रराज पाण्डे, रणदेव सिंह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राज्यका तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात कसले गर्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, पृथ्वीनारायण शाहले चाहिँ गरेका हुन् है त साथीहरू। राज्यको तर्फबाट छात्रवृत्ति दिने के त प्रथाको सुरुवात चाहिँ कसले गरे त? कसले गर्दाखेरि भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले चाहिँ गरेका थिए भने त्यसै गरी तपाईँको चाहिँ अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि साथीहरू, यी मिस्टर के त केनिङ भनेका चाहिँ तपाईँको चाहिँ नेपालको पहिलो हेडमास्टर है त। नेपालको के त पहिलो के त हेडमास्टर, नेपालको पहिलो है त, नेपालको पहिलो हेडमास्टर चाहिँ को हुन् त? मिस्टर केनिङ हुन् भने त्यसै गरी रुद्रराज पाण्डे भनेका चाहिँ को त? नेपालको पहिलो नेपाली हेडमास्टर है त। नेपालको के त पहिलो नेपाली, नेपालको पहिलो नेपाली हेडमास्टर है त। नेपाली हेडमास्टर भनेका चाहिँ को हुन् त? रुद्रराज पाण्डे हुन् भने त्यसै गरी रणदीप सिंह भनेका चाहिँ तपाईँको चाहिँ को हुन् त? नेपालमा सरकारी स्तरमा चाहिँ विद्यालय खोल्न अनुमति दिने है त। के त साथीहरू, नेपालमा के त सरकारी स्तरमा चाहिँ विद्यालय है त, विद्यालय खोल्न अनुमति दिने चाहिँ को हुन् त? रणदीप सिंह हुन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। राज्यका तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात चाहिँ कसले गरे? कसले भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले गरे भने त्यसै गरी तपाईँको चाहिँ नेपालको पहिलो हेडमास्टर भनेका चाहिँ मिस्टर केनिङ हुन् भने त्यसै गरी नेपालको पहिलो नेपाली हेडमास्टर भनेका चाहिँ रुद्रराज पाण्डे हुन् भने त्यसै गरी नेपालमा सरकारी स्तरमा चाहिँ विद्यालय खोल्न अनुमति दिने भनेका चाहिँ को हुन् त? रणदीप सिंह हुन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा चाहिँ शिक्षा क्षेत्रको चाहिँ योगदान चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 82.4%, 7.87%, 62.3%, 10.1% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ जिडिपीमा चाहिँ शिक्षा क्षेत्रको चाहिँ योगदान चाहिँ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 7.87% चाहिँ रहेको छ है त। त्यसै गरी यो 82.4% भनेको चाहिँ तपाईँको चाहिँ आधारभूत शिक्षाको तह पुरा गर्ने चाहिँ विद्यार्थीको दर है त साथीहरू। के रहेछ त यो भनेको तपाईँको चाहिँ आधारभूत शिक्षाको चाहिँ तह के त पुरा गर्ने विद्यार्थीको दर भनेको चाहिँ कति रहेको छ त? विद्यार्थीको दर भनेको चाहिँ कति रहेको छ त? 82.4% चाहिँ रहेको छ है त। जिडिपीमा चाहिँ शिक्षा क्षेत्रको योगदान भनेको चाहिँ 7.87% हो भने त्यसै गरी आधारभूत शिक्षाको चाहिँ तह पुरा गर्ने तपाईँको चाहिँ विद्यार्थीको दर भनेको चाहिँ 82.4% चाहिँ रहेको छ है त। ल, नम्बर 14 मा रहेको छ, नेपाल उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवाको सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 3, 31, 42, 22 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवाको सङ्ख्या चाहिँ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 31वटा रहेका छन् है त साथीहरू। नेपालमा नेपाल उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवाको सङ्ख्या चाहिँ कति रहेको छ त? 31वटा रहेको छ भने त्यसै गरी तपाईँको चाहिँ नेपाली वायु सेवाको सङ्ख्या भनेको चाहिँ 3 है त। यो भनेको चाहिँ नेपाली है त, नेपाली वायु सेवा, नेपाली के त वायु सेवाको चाहिँ सङ्ख्या भनेको चाहिँ कति रहेको छ त? 3 रहेको छ भने त्यसै गरी तपाईँको चाहिँ 42 भनेको चाहिँ के त? यो भनेको तपाईँको चाहिँ द्विपक्षीय के त हवाई सेवा सम्झौता भएका देशको सङ्ख्या है त। के रहेछ त? द्विपक्षीय हवाई सेवा है त। हवाई सेवा चाहिँ के त सम्झौता भएका देशको सङ्ख्या भनेको चाहिँ 42। त्यसै गरी तपाईँको चाहिँ यो 22वटा भनेको चाहिँ के त मुलुकभित्र चाहिँ उडान भर्ने सञ्चालन गर्ने के त कम्पनीको सङ्ख्या है त। कम्पनीको चाहिँ सङ्ख्या भनेको चाहिँ कति त? 22वटा है त। मुलुकभित्र के त उडान भर्ने सञ्चालन गर्ने के त कम्पनीको सङ्ख्या भनेको चाहिँ 22वटा रहेको छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपाल उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवाको सङ्ख्या भनेको चाहिँ कति रहेको छ? कति भन्दाखेरि साथीहरू 31वटा रहेको छ भने त्यसै गरी नेपाल वायु सेवाको सङ्ख्या भनेको चाहिँ कति त? 3वटा है त। नेपाल वायु सेवाको सङ्ख्या भनेको चाहिँ 3वटा। त्यसै गरी नेपाल उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवाको सङ्ख्या भनेको चाहिँ कति? 31वटा रहेको छ भने त्यसै गरी तपाईँको चाहिँ द्विपक्षीय हवाई सेवा सम्झौता भएका देशको सङ्ख्या भनेको चाहिँ 42वटा र त्यसै गरी मुलुकभित्र उडान भर्ने सञ्चालन गर्ने कम्पनीको सङ्ख्या भनेको चाहिँ कतिवटा त? 22वटा चाहिँ रहेका छन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ सन् 2002 अथवा 2003 लाई चाहिँ नेपाल पर्यटन बोर्डले चाहिँ कुन वर्षको रूपमा चाहिँ मनाइयो त? अप्सनमा रहेका छन् नेपाल गन्तव्य वर्ष, नेपाल भ्रमण वर्ष, भिजिट नेपाल, लुम्बिनी भ्रमण वर्ष गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2002 अथवा 2003 लाई चाहिँ नेपाल पर्यटन बोर्डले चाहिँ कुन वर्षको रूपमा चाहिँ मनायो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, नेपाल गन्तव्य वर्ष है त। सन् 2002 अथवा 2003 लाई चाहिँ नेपाल पर्यटन बोर्डले चाहिँ कुन वर्षको रूपमा मनायो त? नेपाल गन्तव्य वर्षको रूपमा चाहिँ मनाएको थियो भने त्यसै गरी यो तपाईँको चाहिँ के त नेपाल भ्रमण वर्ष भनेको चाहिँ यो भनेको तपाईँको चाहिँ सन् 1998लाई है त। सन् कति 1998लाई चाहिँ 1998लाई चाहिँ तपाईँको चाहिँ कुन वर्षको रूपमा मनायो त? नेपाल भ्रमण वर्षको रूपमा मनायो भने त्यसै गरी यो भिजिट नेपाल भनेको तपाईँको चाहिँ सन् 2000 कति 20लाई त। सन् 2000 कति 20लाई चाहिँ तपाईँको चाहिँ कुन वर्षको रूपमा मनायो त? भिजिट नेपाल वर्षको रूपमा मनायो भने त्यसै गरी यो लुम्बिनी भ्रमण वर्ष भनेको तपाईँको चाहिँ सन् 2012 है त। सन् 2012लाई चाहिँ तपाईँको चाहिँ 2012लाई चाहिँ नेपाल पर्यटन बोर्डले चाहिँ कुन वर्षको रूपमा मनायो त? लुम्बिनी भ्रमण वर्षको रूपमा चाहिँ मनायो है त। ल, यसरी चाहिँ अन्य यी तीनवटा अप्सन पनि क्लियर हुनु पर्यो है त साथीहरू। साथीहरू आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।